नमस्कार साथीहरू, मेरो भ्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी लसुन रोप्न गइरहेको छौँ। भाइ बहिनीहरूले यहाँ लसुन काटिरहेको छ, म चाहिँ भिडियो
यहाँ खाने, यहाँ लाउने।
यो चाहिँ
गरिरहेको छु।
हेलो।
हामीले चाहिँ अस्ति सिमी रोपेको थियौँ। सिमी चाहिँ यत्रो ठुल्ठुलो भइसकेको छ हाम्रो सिमी। मटर पनि छ। ओहो, एउटा एउटा झाङ देखाउँदा मात्रै राम्रो आउने रहेछ मटर त। मटर उम्रिरहेछ।
यसो वरिपरि गरौँ न, गट्टा पनि फलेछ।
गट्टा त फलेको छैन, इस्कुसको फुल खेल्दैछ।
ऊ हौ निस्किरहेछ। ऊ हेर्छ, ऊ पर एउटा
ए हो त रहेछ त गट्टाहरू फल्नु। हामी यहाँ चाहिँ लसुन रोप्नुलाई तयारी गर्दैछौँ।
यस्तो भइसक्यो।
हो, दुईटा गट्टा।
तेरो होइन ऊ त्यसो। यो चाहिँ मेरो सानो करेसा बारी होइन,
यसको अरे यो चाहिँ
यो चाहिँ मेरो दिदीको सानो करेसा बारी। यो सबै रोप्ने चाहिँ मै हो।
जानिस।
यो मैले रोपेको होइन अरे कमला, सिमी मैले रोपेर यत्रो भएको हो यो। तर सबै उसले खुम्लेले खाएछ नि त। साँच्चै अब चाहिँ भेट्यो भने मार्छ। यस्तो
बारुलाको चाकु।
यो प्याज चाहिँ खाने कि नखाने?
यो बच्चा चाहिँ छ कि छैन होला?
उँभोको हौ।
कालो बारुला हो कि
त्यो मसला जस्तो लाउनु।
कत्रो।
यसरी हेर्छ, यत्तिकै यत्तिकै देखाउने होइन,
अलिक तल होइन, हो त्यतिको।
यत्तिकै यत्तिकैमा
हो, त्यो त देखिन्छ नि त, त्यही भएर अहिले यहाँ छक्क पोर्नुपर्छ क्या रोपिसकेर।
नदिँदैनौ? ए, एकजनाले उता माथिबाट रोप्दै आयो भए त।
मै हो आजको रोपाइ।
आजको रोपार यही मात्र हो,
किन?
ल, लसुन रोपार।
भन्ने हो।
लसुन रोपार।
लसुन रोपार
यो त छेउमा पनि रोप्थ्यो त,
रोप्नुपर्छ छेउमा पनि, अझै उँधो पनि रोप्दा हुन्छ।
यतिको गर्दा हुन्छ यता नि।
ल है, चट्ट राम्रोसँग ल लाइन मिलाएर फित्ता टाँगेर।
गाह्रो छ है खेताला लाग्नु
ल ल ल।
अलिअलि पुरा हुन्छ होला अहिले देखायो भने
हँ?
अलिअलि हातले गर्दा अलिकति गहिरो हुन्छ नि त,
आइहाल्छ पुर्दाखेरि।
त्यही भएर
फेरि बाङ्गो रोप्ने चलन छैन रहेछ।
केही हुँदैन। हौ, जिस्काएको हार मिलाउनु खोज्दैछ यो त।
होइन, मैले नै मिलाउनु खोजेको हातले।
हो। आमा, यस्तो ट्याक्क।
त्यो चाइनिजहरूले चाहिँ रोप्दाखेरि चाहिँ सुरुमा चाहिँ यसरी देखाउँछ,
यो सिमी बोडी होइन यो? अब बोडी र झाँगा चाहिँ कहाँबाट लिएर हाल्नु क्या?
त्यो चाहिँ अब हाम्रो जिम्मा होइन।
यो मटर,
यता नि
मटर सरर।
म चाहिँ बरु चलाउँदिनँ।
राम्रोसँग खना नानी चट्ट। यो बाटा पो कहाँबाट लिएर हाल्नु थियो थाङ्ग्रा? अहिले थाङ्ग्रा माया मारिदिउँ, एक दुई दिनपछि हाल्नुपर्छ।
भाइ अलिक छोटो भयो कि क्या हो?
आधीभन्दा धेर चाहिँ रोप्नेतिर पारे भाइ। साग तरकारी चाहिँ म यहाँ खान्छु। त्यो चप्पल भएको तिर त
खाएको होला नि त, कि खाएकै छैन?
वैशाखदेखि खाएकै छ नि त्यो, अझै छ 1-2 महिना पुग्नु।
राम्रो खाइएन नि त नि।
राम्रो त खाइएन अरे, अनि नराम्रो नराम्रो खाइयो अरे, अनि त्यही भएर।
राम्रो त फेरि रोप्नु हो नि,
राम्रो भयो नि त, त्यस्तै हो क्या, भन्छु मान्दैन।
चलिआएको चलनै त्यही हो नि।
यसले यही थाँक्राले तले काँक्रा पनि लडायो, सिमी पनि यसले लडाउने नै हो खास भन्ने हो भने। खासै गतिलो चाहिँ होला जस्तो लागेको थिएन मलाई।
त्यो महँगो भएर होला।
हो, त्यो एउटा उँधो चाहिँ काट न, त्यत्तिकै हालिदिउँ।
र त यतिकै हालिदिनुपर्छ। यति खायो
त्यो गाँठोभन्दा उँभो चाहिँ नजाऊ।
लै लै पठै गरी लै लै भने जस्तो भइगयो। यो त साँच्चै बल्छी टाँगो जस्तो रहेछ त।
2-3 महिनालाई किन्नुपर्छ त्यसो भए।
हामी धेरै केलाउनुहुन्छ।
खोला गएको थियो, मैले त हेरिनँ।
मैले नि हेरेको छुइनँ।
माछा मारो कि केटाले एकचोटि राखिदिन्छु त्यसो भने त।
असिना झरे जस्तै देखिँदो रहेछ त।
ए ए ल ठिक छ।
सिबीको लागि यो चाहिँ
सिमीको लागि सिमी लगाऊ यहाँ सिमी धान लगाइसकेपछि
कोदो त खाइ नसक्नु भन्दा
मकै एक जुत्ता मात्रै हो।
12 झुत्ता लगेर छन् क्या सरुवा है।
जम्मा फलेको 12 जस्ता हो।
अनि बारी चाहिँ कति छ त नि?
भारी
धेर पो हो त।
अब पल्लोलाई नै पुग्दैन होला नि, पातलो फेरि खै त।
के गर्नु, एउटा मात्रै रोप्नु पुगेन लसुन।
पातलो पातलो रोप्छु नि सबै भ्याइदिउँ, अनि बिच बिचमा के के हालिदिउँ, हाल्नु।
यहाँ भन्छ पातलो कस्तो रोप्ने
ए अनि खोइ त अब यसो
सब बाहिरै देखिरहेको त है, सब बाहिरै देखिरहेको त।
यस्तै होला।
अर्को ड्याङमा चाहिँ के रोप्ने?
त्यो पल्लो हान्नु
अर्को टाइममा पनि यही रोप्ने हो।
यही निकालेर, यही निकालेर सकिस् त नि।
गाग्रो भएको
यो त पातलो रोप्दै हो मैले,
तर यसमा पनि राख्नु त
उयो त चाहिँ अलिक बाक्लो जस्तो
यहाँनिर रहेछ
होइन त।
सबै यहाँ जाऊ तिमीहरू
त्यत्रोमा सबै जावा अरे, फेरि यही चाहिँ बाक्लो रोप्दै रहेछ।
सबै यहाँ जाऊ भन्दैछु।
कामै काम गरेर नगरे बुढोले सम्झाइदिएको होइन। त्यो दिन त्यो चिठी त पहिला आएको नटेरेर यो बुढा के गर्छ गर्छ, फेरि भाउजूले भनेको भाउजू झम्केर म त सुनाउँदिनँ भन्छ।
यहाँ चाहिँ बाउ समूहको मिटिङ जुमै हुँदैन रहेछ।
यति यति यहाँदेखि यहाँ यति झार देख्यो भएन।
अर्को कोदालो पनि
आइसक्यो केटो।
हेलो, हजुरलाई चाहिँ के भयो?
भुँडी दुखो।
भाइ। ए, हाम्रो यस्तो फलेको छ क्या।
मजाको रहेछ नि।
आया काट्ने होइन भाइ।
बाउसम्मको मिटिङ होइन त त्यो। हल्लिँदै हल्लिँदैन। यो चाहिँ छोपेको
फाइनली गाइस,
छोपेको होइन त यो चाहिँ
छोपेको, अब
छोपिसक्यो कि
छोपिसक्यो लगभग। फाइनल्ली हाम्रो लसुन, प्याज, मुला रोप्ने काम
समाप्त
छ।
आमामा एक जुत्ता बनाऊ यो।
बनाऊ भने त्यो खुकुरी चाहिँ पुऱ्याइदिएर जाऊ ल। विजयले मलाई 10,000 दिउँ भनेको, यसले फुटाउँछ कि क्या फोन भन्दैछ है।
दसैँ अगाडि नै किन्न, दसैँमा फोटो खिच्नु होला नि।
आइफोन 16 Pro Max। आमा, कत्रो कत्रो यो गरेको यो त अनि बाँध्नै सकिँदैन नि।
एउटा चाहिँ पोली खानु राखेको, उतो यो निकालिदेऊ न, यो पोल भनेर राखेको मैले।
यो
अँ।
यसलाई खुब मन पर्दो रहेछ।
मलाई चाहिँ पोलिदिएर दिएको चाहिँ मनपर्छ।
दुईटा छ उतो, अहिले पोली खानु भनेर राखेको क्या मैले।
म त धेर खाँदिनँ।
म पोल्छु हो, सबै काँचै काँचै भइरहेको हुन्छ, बाहिर चाहिँ पाकेको जस्तो देखिन्छ।
यो त धेरै धेरै पत्ता निक्लेछ नि त्यसको।
12-13 झुत्ता भयो।
अब
गजबको चिज आयो ल, एक जुत्ता। यो चाहिँ पोली खाने होइन त। म